नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनजागृति युवा मञ्चको आयोजनामा कालेबुङमा भव्य रूपमा फुलपाती महोत्सव सम्पन्न हुने, जसको फ्लेक्स अनि विज्ञापनको आज गरियो सार्वजनिक। अनि दार्जिलिङ हिन्दी भाषा मञ्चको आयोजनामा कालेबुङमा हिन्दी दिवस समारोह सम्पन्न।
गोर्खा जनजागृति युवा मञ्च कालेबुङको आयोजनामा आगामी 1 अक्टोबरको दिन भव्य रूपमा फुलपाती महोत्सव पालन गरिने भएको छ भने उक्त महोत्सवको निम्ति तयार पारिएको विज्ञापन अनि फ्लेक्स आज युवा सभासद निमा तामाङको बाहुलीबाट सार्वजनिक गरिएको छ। गोर्खा जनजागृति युवा मञ्च कालेबुङको आयोजनामा आगामी 1 अक्टोबरको दिन कालेबुङमा भव्य रूपले फुलपाती महोत्सव पालन गरिने भएको छ। यसै क्रममा उक्त महोत्सवको निम्ति तयार पारिएको विज्ञापन अनि फ्लेक्सको आज युवा सभासद निमा तामाङको बाहुलीबाट सार्वजनिक गरिएको छ। कार्यक्रममा विशेष युवा मोर्चा प्रतिनिधिहरू सभासद आरबी भुजेल, कप्तान प्रकाशमणि प्रधान, एसयुएमआई प्राचार्य नवरत्न प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन जनजागृति युवा मञ्चका सचिव बालकृष्ण थापाले गरेका थिए भने कार्यक्रम अन्तर्गत तयार विज्ञापन प्रदर्शन गरिएको थियो। गोर्खाहरूको सांस्कृतिक संरक्षण तथा प्रदर्शन गर्न हेतु आयोजना गरिएको उक्त फुलपाती महोत्सवमा विशेष 107 मादलवादन, 107 मारुनी, 107 खुकुरी नृत्य, बाँसुरी, भानु र पाला नाटक प्रदर्शन लगायत काठमाडौँबाट आस्था रावत लगायत लोकदोहोरी प्रस्तुत गरिने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सभासद निमा तामाङले गोर्खा जाति सांस्कृतिक धनी जाति रहेको बताउँदै जाति पूर्ण रूपले नसुतेको तर केवल झकझकाउनु पर्ने आवश्यकता रहेको बताएका छन्।
हाम्रा यङ जेनेरेसनले कुनै पनि क्षेत्रमा गएर, सांगीतिक क्षेत्रमा होस् या कुनै पनि क्षेत्रमा गएर काम गर्दाखेरि त्यो कुरोलाई अपनाउनु कुनै असुविधा हुँदैन। तर हाम्रो जुन चाहिँ आफ्नो सांस्कृतिक एउटा चिनारीको कुरा छ, त्यो कुरालाई अपनाउनु चाहिँ हिचकिचाउँछन्। तर हाम्रो जाति सेलाएको छ जस्तो लाग्दैन, हाम्रो जाति सुतेको छ जस्तो लाग्दैन। हामीले अलिकति झकझगाउनु मात्रै पर्छ। एउटा झकझगाउने प्रयास हामी गर्दैछौँ र हामीले हाम्रो जातिलाई, हाम्रो भावी पिँढीलाई एउटा जगाउने कोसिस गर्दैछौँ।
गोर्खा जनजागृति समितिद्वारा आयोजित फुलपाती महोत्सवको नाममा कसैले पनि व्यवसायीहरूसँग रुपियाँ माग्ने काम गरे सोझै समितिसँग सम्पर्क गरिदिने सभासद निमा तामाङले आह्वान गरेका छन्।
जसमा चाहिँ युवाहरू संलग्न हुन्छन्, त्यस कार्यक्रममा चाहिँ कता न कताबाट युवाहरूलाई बदनाम गर्ने कोसिस भइरहेको हुन्छ। फुलपातीको नाममा यदि पैसा उठाउने, पैसा माग्ने कामहरू कसैको तर्फबाट पनि भयो भने उहाँहरूले भोलिन्टरीली अर्गनाइजिङ कमिटीसँग सम्पर्क गरेर फल्ना फल्नाले यसो गर्दैछ, यो उचित होइन भनेर चाहिँ भोलिन्टरीली कम्प्लेन गर्नु सक्नुपर्छ कि इन फ्युचरमा एलिगेसन लगाउने या कसैले यस्तो फल्ना फल्नाले यसो गर्यो भन्ने बादमा कुरा गर्नु चाहिँ उचित होइन। व्यवसायी वर्गले पनि त्यो कुरामा कोअपरेट गरिदिया जाओस्। यदि कसैले पनि केही भन्छ, युवा मोर्चाको नाम गरेर या युवाको नाम गरेर, अर्गनाइजिङ कमिटीको नाम गरेर पैसा माग्ने, यस्तो गर्दैछ उस्तो गर्दैछ भन्छ भने चाहिँ आयोजक समितिसँग झट्टैभन्दा झट्टै उहाँहरू आयोजक समितिसँग भेटघाट गरेर चाहिँ उहाँले कम्प्लेन दिया जाओस्।
25 अक्टोबरबाट 2 अक्टोबरसम्म सम्पन्न हुने फुलपाती महोत्सवको विभिन्न कार्यक्रमबारे गोर्खा जनजागृति समितिका सचिव बालकृष्ण थापाले जानकारी दिएका छन्।
विशेष गरी हाम्रो लोक सांस्कृतिक धुनहरू, साथै मालश्री अनि हाम्रो जुन चाहिँ शक्तिको पूजा छ, पूजाको प्रतीक मा दुर्गाको स्तुतिहरू दिनभरि नै सहरमा त्यस साउन्ड सिस्टममा प्रसारित भइरहनेछ। त्यसरी नै डेली नै हामी बिहान 1 घण्टा अनि बेलुकी साँझपख 1 घण्टा सांस्कृतिक झाँकीहरू प्रस्तुति गर्ने कार्यक्रम आयोजक समितिले सोचेका छौँ र यो कार्यक्रमहरू हुनेछ। अनि विशेष गरी फुलपातीको दिन बेलुकी 5:30 बजी हाम्रो लोक सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम हामीले सोचेका छौँ, जसमा इन्टायर कार्यक्रमको थिम सङ हाम्रो शब्द अमर रसाइलीज्यू अनि स्वर हाम्रो थुप्देन भुटियाज्यूले प्रस्तुत गर्नुहुनेछ है। र त्यसरी नै 107 जना मादलहरूद्वारा मादल वादनको प्रस्तुति हुनेछ। त्यसरी नै 107 जना मारुनी नृत्य गर्ने कलाकारहरूद्वारा मारुनी नृत्य प्रस्तुत हुनेछ। त्यसरी नै 107 जना खुकुरी नृत्य गर्ने नृत्य कलाकारहरूद्वारा खुकुरी नृत्य प्रस्तुत हुनेछ। त्यसरी नै भानु र पाला टोली प्रख्यात नाटककार ललित गोलेज्यूको निर्देश उहाँको रचयितामा एउटा नाटक प्रस्तुति हुनेछ। त्यसरी नै बाँसुरी लोकधुनको प्रस्तुति अनि मुख्य आकर्षणको रूपमा हामीले काठमाडौँबाट नेपालबाट आस्था राउत चौबन्दीमा पटुकी बाँधिया छैन भन्ने गीतका गायिका, प्रख्यात गायिका आस्था राउतलाई पनि निम्त्याएको छौँ त्यस दिनको कार्यक्रममा। अनि इन्दिरा गोले टोलीद्वारा दोहोरी गीत प्रस्तुति हुने कार्यक्रम हामीले राखेका छौँ। र यो इन्टायर कार्यक्रमलाई विश्वभरि नै सिधा प्रसारण गर्नको निम्ति www.golivewithus.com बाट तपाईँले विश्वभरि नै यस कार्यक्रमको सिधा प्रसारण तपाईँहरूले हेर्नु सक्नुहुनेछ। साथै एफएमद्वारा पनि यस कार्यक्रमको सिधा प्रसारण हामीले गर्ने चाँजो मिलाएका छौँ।
गुरुङ जातिको सर्वाङ्गीन विकासको निम्ति अब गुरुङ विकास बोर्डको पनि गठन गरिनुपर्ने विषय लिएर आज खरसाङमा गुरुङ समुदायको एक सभा सम्पन्न भएको छ।
पहाडमा बोर्ड गठनको हावा निकै जोडले बहन थालेको छ भने अब गुरुङ जातिको पनि सर्वाङ्गीन विकासको निमित्त गुरुङ विकास बोर्ड गठन गरिनुपर्ने विषयमा आज खरसाङमा गुरुङ युवा संगठनको तत्वाधानमा एक सभा सम्पन्न भएको छ। सभामा विशेष जातीय विकासको निम्ति बोर्ड गठन गरिनुपर्ने बारे निर्णय लिएको छ। कार्यक्रमबारे अवगत गराउँदै संगठनका सचिव दीपाङ्कर गुरुङले बताए अनुसार गत 3 सितम्बरको दिन मुख्यमन्त्री कालेबुङ आएकी समय सबै जात गोष्ठीहरूले आ आफ्ना माग पत्र पेश गरेको तर गुरुङ समुदाय भने अनुपस्थित रहेको बताउँदै गुरुङ विकास बोर्ड पनि गठन गरिनुपर्ने आवश्यकता रहेको बताएका छन्।
तो इस चर्चा के बाद में सभी उपस्थित प्रतिनिधियों से सहमति मिलने के बाद अभी गुरुङ युवा संगठन खरसाङ इस प्रक्रिया को आगे चलाने का निर्णय किया है। गुरुङ जनरल में आता है और गुरुङ माइनॉरिटी बोर्ड माइनॉरिटी में आता है, बुद्धिस्ट माइनॉरिटी में। तो अभी गुरुङ जाति का जिस तरह से मतलब उन लोगों का वो हो रहा है, तो उन लोगों का विकास के लिए अभी जिस तरह से सहूलियत मिलना था वो अभी तक नहीं मिला है, सरकार से मिलने वाला सहूलियत अभी तक नहीं मिला है। इसलिए अभी हम लोग क्या कर रहे हैं कि मतलब इस गुरुङ विकास बोर्ड गठन करके ही हम लोग का गुरुङ जाति का उत्थान के लिए हम लोग इस गुरुङ विकास बोर्ड गठन करना चाहते हैं।
कालेबुङमा सम्पन्न भइरहेको फोर्थ एक्सपो 2014 भोलि सोमबार अन्तिम दिन रहने भएको छ।
विशेष दशैंको अवसरमा कालेबुङमा गत केही दिनबाट सञ्चालन भइरहेको फोर्थ एक्सपो भोलि सोमबार अन्तिम दिन रहने भएको छ, जहाँ उपभोक्ताहरूलाई विशेष सरसामानहरू किन्दा विशेष छुट उपलब्ध रहेको छ भने एक्सपोको अन्तिम प्रदर्शनीमा क्षेत्रवासीहरूलाई अवसरको लाभ उठाउने एक्सपो पक्षबाट मोहम्मद गणीले आह्वान गरेका छन्।
भोलि अन्तिम दिन अनि आज र भोलिको लागि सबै दोकानहरू स्टलहरूमा डिस्काउन्टै डिस्काउन्ट छुटिरहेछन्। अन्त एकदमै तपाईँहरू आएर भोलि चाहिँ एकदमै आज र भोलि चाहिँ तपाईँ खरिदारी गर्नुहोस्।
दार्जीलिङ हिन्दी भाषा मञ्च कालेबुङको आयोजनामा आज सप्तश्री ज्ञानपीठ भवनमा हिन्दी दिवस समारोह सम्पन्न भएको छ। दार्जीलिङ हिन्दी भाषा मञ्च कालेबुङको आयोजनामा आज कालेबुङको सप्तश्री ज्ञानपीठ भवनमा हिन्दी दिवस समारोह सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए भने अतिथिहरूका रूपमा ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान, दैनिक जागरणका जज हलदार, आशुतोष पाण्डे आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत भाषण समितिका अध्यक्ष डाक्टर शोभा लिम्बुले राखेकी थिइन् भने कार्यक्रम अन्तर्गत काव्य आवृत्ति प्रतियोगिता, आशु भाषण प्रतियोगिता लगायत गीत, नृत्य, कविता पाठ आदि सम्पन्न भएको थियो। प्रतियोगितामा कालेबुङका विभिन्न स्कूलहरूबाट छात्र छात्राहरूले सहभागिता जनाएका थिए।
गुणगान। तेरे घर के द्वार बहुत है, तेरे घर के द्वार बहुत है, किसमें होकर आऊं मैं, किसमें होकर आऊं मैं, सब द्वारों पर भीड़ मची है, किसमें होकर आऊं मैं, किसमें होकर आऊं मैं।
हिम्मत करने वालों की हार नहीं होती, हिम्मत करने वालों की हार नहीं होती, लहरों से डर कर नैया पार नहीं होती।
मुकेश कुमार ठाकुर अनि इन्दुभूषण सिंहद्वारा सञ्चालित उक्त कार्यक्रमको अन्तमा अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पुरस्कार पनि वितरण गरिएको थियो। कालेबुङका ताइक्वान्डो खेलाडीहरूलाई थप प्रोत्साहन प्रदान गर्न सँगै त्यसको संरक्षण गर्न युनाइटेड भेटरन क्लबले अलुमनाई एसोसिएसन गठन गर्ने भएको छ।
खेल जगतमा दिनोदिन प्रचलित बन्दै गइरहेको ताइक्वान्डो खेलामा कालेबुङको महत्वपूर्ण भूमिका रहेको देखिन्छ भने त्यसै ताइक्वान्डो खेलालाई कालेबुङमा संरक्षण गर्न साथै खेलाडीहरूलाई प्रोत्साहन प्रदान गर्न युनाइटेड भेटरन क्लबले अलुमनाई एसोसिएसन गठन गर्ने भएको छ, जसको निम्ति आज कालेबुङ युनाइटेड भेटरन क्लबमा एक सभाको आयोजना गरिएको थियो। कार्यक्रमबारे क्लबका प्रसार प्रचार सचिव अरुण प्रकाश राईले प्रकाश पारेका छन्।
र यसमा अब हामीहरूले हाम्रो यहाँबाट भारतमा फस्टिएर यहाँबाट गएको कुरोलाई हामीले संरक्षण गर्न अनि हाम्रा आगामी दिनमा आउने भाइ बहिनीहरूलाई पनि केही कुनै प्रकारको सहायता पुर्याउन, त्यसको लागि चाहिँ हामीले पुरानो पुरानो जति पनि हामीहरू छौँ, जति पनि हामी राष्ट्रिय च्याम्पियन भएका छौँ, अन्तर्राष्ट्रिय च्याम्पियन भएका छौँ, हामी सब मिलेर चाहिँ एउटा यो अलुमनाई खोल्ने कोसिस गरिरहेका छौँ। र यही अलुमनाई एसोसिएसन खोलेर हामीले अझ अपलिफ्ट यो टाइक्वान्डोलाई बढावा दिन, यसको संरक्षण र सम्वर्धन गर्ने विचारमा चाहिँ यो कार्यक्रम आजको हाम्रो यो सभा भयो।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ। हेर्दै गर्नुहोला केटिभी समाचार। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।